जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने। जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छ।
आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनुपर्छ है भनेर भन्नुभएको छ। यसलाई प्रतिपक्षले यसलाई कसरी लिनु भएको छ?
सत्ता पक्षले हो, होइन सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पर्यो भनेको के हो? यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा चार चारपट्टि विश्वासको मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण
तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न?
होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ, सत्ता र शक्तिको लागि जे गर्न तयार हुन्छ, उनीहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने।
माने चाहिँ यो आवेग चाहिँ सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो।
भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के, यसलाई कसरी बुझ्नुहुन्छ?
हो, खतरा हो। मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लाइ नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँडी।
तपाईँहरूलाई पनि यो सत्ताभन्दा बाहिर बस्नु परेको आवेग हो यो आजको,
किन हामी त सधैँ सत्ता बाहिर प्राय यता होइन,
किनभने हुँदा हुँदैको गठबन्धन छोडेर यता आउनु परेको छ।
त्यो होइन। किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई?
प्रधानमन्त्री बालकोट जानुभयो, तपाईँहरू बाध्य हुनुभयो छोड्नका लागि।
होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74मा चाहिँ गठबन्धन किन बन्नु पर्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुधैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो बढी।